जुन मूल उद्देश्य के हो भन्ने कुरो हाम्रो सचिव होम किराँत सुनुवारज्यूले प्रश्न पार्नु भएको छ। र आजको मेन उद्देश्य भनेको वार्तामा के भयो र अब कुन लेभल बस्दाखेरि मात्रै यो समस्या सदाको लागि समाधान हुन्छ र ब्रिटिसले दिनुपर्ने आधारहरू केही सुन्नुभयो होला, अलिक प्रश्न भएन जस्तो लाग्यो मलाई, त्यो अलिकति म दोहोऱ्याइदिन्छु यहाँलाई। र वार्ता असफल भए हाम्रो रणनीति के हुनेछ यहाँलाई म प्रश्न पार्नेछु। विशेष गरेर म लन्डनबाट आएको हो र म प्रमुख सल्लाहकारको भूमिका निर्वाह 2013 देखि गरिरहेको छु। मेरो नाम कृष्णबहादुर राई हो। वार्ता जम्मा 6 पल्ट भयो र अब जुन 11 मा वार्ता हुनेवाला छ, तर दुर्भाग्य पनि हुन सक्छ कि त्यहाँ चुनाव हुँदैछ लन्डनमा, त्यसले गर्दा अहिले केही इन्फर्मेसनहरू नआएकोले गर्दा त्यो विषयमा म यहाँलाई जानकारी गराउन सक्दिनँ। तर 6वटा वार्ता हुँदाखेरि पनि त्यहाँका भ्याटरन मिनिस्टर राज्य मन्त्रीले चाहिँ यो देशको कानुनले रिट्रोस्पेक्टिभमा जानु मिल्दैन, एक। दोस्रा, तपाईँहरू इयुमा मुद्दा हारिसकेको कारणबाट मुद्दामा जान सक्नुहुन्छ भनेर च्यालेन्ज गरेको अवस्थाहरू हो। त्यसकारण यो अब आउने वार्ता सफल हुन्छ भन्नेमा हामीलाई विश्वास छैन। त्यसैले गर्दाखेरि यो राष्ट्रिय समस्या हो, यो नेपाल र नेपालीको समस्या हो, यो कुनै जातिपाती रङ्गभेदको लडाइँ होइन। त्यसकारण यसको लागि नेपाल सरकारले आफैले नै कदम चाल्नुपर्नेमा 33 वर्ष भइसक्यो हामी आफै लडाइँ गरेको, तर नेपाल सरकार कानमा तेल हालेर बसेको छ। यो कुरो बारम्बार हामीले दोहोऱ्याएको छौँ कि अल्जेरियाले लाई फ्रान्सले र फिलिपिन्सलाई अमेरिकाले पनि यसरी नै विभेद गरेको थियो, तर राष्ट्रले नै पहल गरेपछि सबै विभेद अन्त भयो भने हाम्रो राष्ट्रले का सरकारले चाहिँ खुट्टा किन कमाउँछ? हामीलाई थाहा छ 2024 देखि 2029 सम्म 11-12 अरब यो राष्ट्रको लागि चाहिँ हरेक वर्ष दिने सम्झौता भइसकेको छ। त्यसै कारणले पो हो कि यदि नागरिक होइन गोर्खाहरू भने नागरिक होइन भनेर भन्नु पर्यो यो देशको सरकारले। हामीलाई त्यहाँका थर्ड पार्टीका नेताले प्रश्न के भनिसक्नु भएको छ भने तपाईँको सरकारले जबसम्म कदम चाल्दैन तबसम्म केही हुनेवाला छैन, हाम्रो सरकारले दिँदैन। त्यसकारण गएको सर्वदलीय समितिको मिनी पार्लिमेन्टको एउटा मिटिङमा मैले सुनेको थिएँ, पूर्व परराष्ट्र विदेश मन्त्रीज्यूले यदि यो विभेद अन्त गर्दैन भने, यो वार्ता मिल्दैन भने राज्य हामी अन्तर्राष्ट्रिय जान बाध्य हुनेछौँ भन्नुभएको छ। तर पनि हामीले बारम्बार के भन्यौँ भने राज्य मन्त्री सोसराले नसकेर नै 22 मार्च 2018 मा मेरो लेभलले सक्दैन, त्यसकारण क्याबिनेट मिनिस्टर लेभलको विदेश मन्त्री बसेर दुई देशको मन्त्रीको रोबरमा हामी पीडक र पीडितको बीचमा वार्ता चलेपछि सत्य तथ्य के हो तब मिल्न जान्छ।
त त्यतिखेरै नसकेकोले अब चाहिँ सक्छ भन्ने के ग्यारेन्टी थियो त? हामीले हुँदैन यो के अरे राज्य मन्त्री सोसारले पहिला पनि डिसिजन दिन नसकेको र अहिले पनि दिँदैन भन्दा भन्दै पनि नेपाल सरकारले कहिले पनि पहल नगरेकोमा हामी सारा भूपू गोर्खाहरू दुखित छौँ। यो देशमा के भयो भने जुलुस निकाल्नु पर्यो, डाङडङ्ग्रा डुन्नु ढुङ्गा हान्नु पर्यो, दुई चारजनाको टाउको फुट्नु पर्यो, जेल जानु पर्यो, अनि मात्रै सरकार वार्तामा बस्ने चलन छ। यो हामीले देखिरहेका छौँ। राष्ट्रमा खरबौँ रुपियाँ घाटा परिरहेको छ। 1 जनवरी 1948 देखि 2006 सम्म जो जो पेन्सन गयो उहाँहरूलाई मर्सिनरीको रूपमा, दासको रूपमा चाहिँ ब्रिटिसले हेऱ्यो, तलब भत्ता पेन्सन आदि इत्यादिमा विभेद गर्यो भनेर हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ यहाँ सरकारलाई। सायद उहाँहरूको कपोर्टमा हेऱ्यो भने कपोर्ट भरिसक्यो, तर पनि सरकारले केही गर्दैन। बल नेपाल सरकारको कोर्टमा फालिएको छ, तर सरकार भन्नुहुन्छ उहाँहरूले क्याबिनेट मिनिस्टरको लागि बसौँ भने हामीलाई आपत्ति छैन अरे। यस्तो खालको गैर जिम्मेरी एन्सरहरू, उत्तरहरू हामीले पाइराखेका छौँ। त्यसकारण हामी अब के गर्छौँ त भने यदि यो वार्ता 6 पल्टसम्म पनि बिना निष्कर्ष सकिएकोले गर्दाखेरि अब हाम्रो रणनीति के हुन्छ? हामी 1 जुलाईदेखि मास हङ्गर स्ट्राइक जाँदैछौँ लन्डनमा। त्यो बेला हाम्रो शर्त के हुन्छ भने, भइसकेको छ भने पहिला 13 बुँदे थियो भने अहिले 25 बुँदे छ। हाम्रो बटम लाइन भनेको पेन्सन हो, हाम्रो लडाइँ भनेको इक्वालिटीको फाइट हो, डिग्निटीको फाइट हो। यो इतिहास सचिनुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यसकारण हाम्रो बटम लाइन जबसम्म बिना शर्त ब्रिटिसले दिँदैन हामी मर्न तयारी छौँ, आन्दोलन रोक्ने पक्षमा छैनौँ। यो हामीले घोषणा गरिसकेको छ। एक। दोस्रो, संसारभरि हरेक देशको भाषामा, चाइनिज भाषामा, रसियन भाषामा, विभिन्न भाषामा हाम्रो ट्रान्सलेट भइसकेको छ। हामी यो युपिआर, आइएलओ आदि इत्यादिमा यो सबै पठाउँछौँ। त्यसकारण सडक, सदन, अदालत सब जानलाई हामी तयारी भइसकेका छौँ। त्यसबेला एकैजना मास हङ्गर स्ट्राइकर मर्यो भने पनि त्यसको जिम्मा नेपाल सरकार र ब्रिटिस सरकारले लिनुपर्छ। अघि प्रेस रिलिजमा आइसकेको छ। दिनुपर्ने आधार चाहिँ के त? दिनुपर्ने आधार भनेको 9 नोभेम्बर 1947 को सन्धिलाई किन उल्लङ्घन गर्यो यो देशले? भियाना कन्भेन्सनले के भन्छ? रेस रिलेसन एक्ट 1976 ले के भन्छ? 1998 मा यो ब्रिटेनले ह्युमन राइट रिभ्यू गरेकोले के भन्छ? र युएनको बडापत्रले के भन्छ त? समान कामको समान ज्याला दिनु पर्दैन। फियर अरे, मैले मन्त्रीलाई यो कुरा पनि राखेँ मिटिङमा, के हो फियर भनेको? कृष्णबहादुर राई पेन्सन निस्किँदा 26 पाउन्ड भनेको नेपाली 995 रुपियाँ थियो मेरो पेन्सन। जहाँ मेरो पेन्सनले मलाई एकजनालाई एक हप्ता भात खानु पुग्दैन थियो भने मेरो परिवार भोकै। यसकारण यो विभेद अन्त गर्नका लागि विशेष हाम्रो देशको सरकारको नै भएको हुँदा हाम्रो देश सरकारले यो कुनै जातिपातिको लडाइँ होइन, यो नेपालको र नेपालीको लडाइँ भएकोले गर्दाखेरि 1 जुलाईसम्म चाहिँ हामी पर्खिनेछौँ। त्यहाँबाट भएन भने हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। अब अर्को कुरा, तपाईँहरूले युट्युबतिर फेसबुकतिर हेरिराख्नु भएको छ, एउटा ग्रुप 10 भन्ने बनिएको छ। ग्रुप 10 भनेको के हो भने सबै सङ्गठन र 3 जना अनसनकारीको एउटा समिति छ। यो समितिको काम के हो भने जब भित्र वार्ता चल्छ, वार्ता चल्दाखेरि बाहिर अथवा भोलिपल्ट यो 10 जनाको ग्रुप बसेर चाहिँ समीक्षा गर्ने एउटा ग्रुप हो। तर यहाँ वार्तामा 6-6 पल्ट पेन्सनको बारेमा कुरै निकाल्दैन, बिना शर्त टुङ्गिरहेको अवस्थामा यहाँ साथीहरूले फुटाउ र राज गर भन्ने ब्रिटेनको जुन पोलिसी छ त्यसलाई सहयोग गरेको देखिन्छ। कुनै संस्थाले एमओडीलाई चिठी लेख्छ, कुनै संस्थाले चाहिँ यहाँ आएर सरकारलाई हामीले गरेको नेम र फ्रेम चाहियो उसलाई, फेरि ए आउन त सँगै बसौँ, नेम र फ्रेम भइहाल्छ नि भन्दा पनि विरोध गरिरहेका छन्। विरोध गर्दा के राम्रो देखिन्छ? यो आन्दोलन गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले गरेको आन्दोलन हो। यदि ती दुईटा संस्थाले गरेको हो भने घोषणा गरून्। 2013मा पनि एउटा संस्थाले के भनेको, त्यो मूर्ख राई मरे पनि मरोस् भनेर भनेको ल युट्युबमा। ज्ञानराज राई जो हामी गोर्खाहरूको लागि, नेपालीको लागि, नेपालको शिर उच्च राख्नको लागि आमरण अनसन बसे। 2021मा पनि सत्याग्रहकै मेम्बरहरू अनसन बसेका हुन्। त्यो दुईटा संस्थाले देखाउन् त को बसेछ उहाँहरूको तर्फबाट। तर अहिले ढुक्कैसँगले कृष्णबहादुर राईले र जुतबहादुर गुरुङले जिम्मा लिनुपर्छ अरे। जिम्मा हामीले त लिने त ल, हामीले आन्दोलन गरेपछि। हिजो माओवादीले जनयुद्ध गर्यो, सरकारले वार्तामा ल्याउँदाखेरि माओवादी र सरकार वार्तामा बस्यो कि माओवादीको बिहाफमा एमाले वार्ता गरिदियो। त्यसकारण माओवादी नै बसेको थियो। अहिले पनि जुन आन्दोलन 6वटा सङ्गठन छ हाम्रो, 6वटा सङ्गठन गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले गरेको हुनाले त्यो दुईटा संस्थालाई नराख्न पनि हामी सक्थ्यौँ। तर जब वार्ताको ढोका खुल्यो, कृष्णबहादुरजी तपाईँले ठुलो छाती बनाउनु पर्यो अरे। ठुलो छाती बनाएको त फेरि लात्ताले मलाई नै बाँध्न थाल्यो त। त्यो विरोध गर्ने संस्थालाई नराख्न पनि त सक्थ्यौँ नि, किन आज ठुलो ठुलो कुरा गर्छन्? 21 जुलाईदेखि हाम्रो आन्दोलन सुरु थियो। 2 दिन अगाडि मात्रै उनीहरूले गरेका प्रेस रिलिज, यो आन्दोलन गोर्खा सत्याग्रहको आन्दोलनको हामी घोर विरोध गर्छौँ भनेर प्रेस रिलिज निकालेको त हामीसँग छ नि, संसारभरि फैलिएको छ नि, लाज हुँदैन। भात भाँडामा त्यतिकै पाक्छ, पानी चाहिएन, भाँडा चाहिएन, चामल चाहिएन। आर्थिक, नैतिक, भौतिक केमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ। धेरै बकवास गर्छन् भने उहाँहरूको नाङ्गो झारमा बनाउनु तयारी छु। अब 1 जुलाईदेखि आन्दोलनमा जानु पर्यो भने त्यो दुईटा संस्थालाई को भित्री कुराहरू सब खोल्न म तयारी छु। सत्याग्रह बाध्य हुनेछ। त्यस कारणले गर्दा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले यो देशको लागि, राष्ट्रको लागि, नेपाल र नेपालीको लागि, इतिहास सच्याउनको लागि जुन लडिरहेको छ यसको लागि विरोध नगरिदिनु हुन भूपू सङ्गठनका दुईटा सङ्गठनलाई म अनुरोध गर्न चाहन्छु आज यहाँहरूकै मार्फत। त्यसकारण दुईटा संस्था पनि मिलाएर लैजाउँ, डिभाइडेड नदेखाउँ भनेर पो हामी ग्रुप 10 बनिएको त। ग्रुप अफ 10 पनि अन्डर सत्याग्रह नै हो। 27 मार्च 2027 अगस्त 2021 मा हामी पनि तपाईँहरूको अन्डरमा बस्छौँ भनेपछि सत्याग्रह भनेको मोर्चा हो। मोर्चामा बसिसकेपछि सत्याग्रहको रणनीति जे छ त्यो मान्नुपर्छ। यदि नमान्ने हो भने उहाँहरूलाई तपाईँहरू चुप लगाएर बस्दिनुहोस्। नैतिक समर्थन मात्रै गरे पनि हुन्छ। आन्दोलनको रणनीति कसरी लड्न पर्छ भनेर हामीलाई थाहा छ। सत्य कुरा त यही हो नि। हिजो बेलायत र गोर्खाली अथवा ब्रिटिस भूपुहरूको आन्दोलन यही समाप्त भएको घोषणा गर्दछु भनेको त 2009 मा हामीसँग त्यो पनि त प्रमाण छ नि। 2013 मा हाम्रा लागि ज्यानको आहुति बलिदान दिन तयारी हुने ज्ञानराज राईलाई हामीले सम्मान गर्नुपर्छ। अब फेरि आमरण अनसन को को बसिन्छ त्यो हामीलाई थाहा छैन, यो भोलिन्टियर कुरा हो, आफ्नो आफ्नो खुसी हो। तर हिमालमा अहिले लाखौँ लाख मान्छेहरू माउन्टेन एभरेस्ट चढिसक्यो, तर अहिले पनि हामी के भन्ने गर्छौँ, को पहिला चढो भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी नै भन्छौँ। भोलि यसको मेन ढोका साङ्लाको ढोका खुलाउने चाहिँ ज्ञानराज राई हुनुहुन्छ। र अब आउने हामी जो जो बस्छौँ भएन भने इन्डियामा गान्धीको मात्रै नाम लिइन्छ नि त, तर गान्धीभन्दा अगाडि थुप्रै आफ्नो राष्ट्रको लागि लडेर मरेको थियो। यो राष्ट्रमा पनि तपाईँले देख्नुहुन्छ त शहीद गेट, बीपी कोइराला, मनमोहन ज्यूहरूको नाम मात्रै तपाईँले सुन्नुहुन्छ 7 सालको कथामा। तर त्योभन्दा अगाडि शुक्रराज शास्त्री, गङ्गालाल धर्मभक्तहरूले ज्यान दिएको होइन र प्रजातन्त्रको लागि, अनि उनीहरूको चाहिँ नाम बिर्सिने। त्यस्तै हो यो पनि। पहिला सुरु यो ढोका खोल्ने ज्ञानराज राई हुन्। सानोतिनो झिना मसिना थुप्रै थुप्रै पाएको छ। जस्तो इक्जाम्पल, हामीले विदेशी बिहा गरेको खण्डमा 24 घन्टामा कोर्ट मार्शल गर्थ्यो, घर पठाइदिन्थ्यो, नाङ्गो हात खाली खुट्टा। गोराले चाहिँ संसारभरिको जहाँको पनि बिहा गर्नु हुने फेरि यस्ता खालका अत्याचारहरू त अन्त भयो। जुन चाहिँ कालखण्डहरूमा गेसोले यो जति पनि प्रिजनर अफ वार भन्छ, बन्दी बनाएका थिए जापानले, उहाँहरूले लडेर 10,000 पाउन्ड दिलाइदिएको हो। सत्य कुरा बोल्नुपर्छ। र पेन्सनभन्दा पहिला हामी सेटलमेन्ट राइट लिनुपर्छ भनेपछि 2009 मा सेटलमेन्ट राइट जितेर हाम्रा भूपोहरू 4 वर्षभन्दा माथि नोकरी गर्ने लन्डन पुगे। नानी केटाकेटीहरू अहिले 15, लाउरेको छोराछोरीहरू 15,000 लन्डन पुगिसकेको छ। राम्रो कामको त राम्रो भन्नु पर्यो नि। कोही साथीहरूलाई हामीले 16वटा कुरा दिलाइसकेको छौँ, सानो सानो। हिजो 1000 पेन्सन पाउनेले 70-80 हजार पाइरहेछ यही लडाइँको कारणबाट। त्यो नराम्रो त होइन, तर मुख्य चाहिँ के हो भने यो इक्वालिटीको फाइट भएकोले गर्दाखेरि बटम लाइन गोर्खा सत्याग्रह सङ्घर्ष समितिको बटम लाइन पेन्सन हो। जबसम्म यो पुरा हुँदैन तबसम्म अबको हाम्रो निर्णायक आन्दोलनले यसलाई पुरा गर्नेछ र जुन हामीले घोषणा गरिसकेका छौँ र आज यहीँबाट भन्न चाहन्छु कि हामी सडक, सदन, अदालत सबैतिरबाट एकैचोटि एट्याक गर्छौँ, तब मात्रै सायद केही हुन्छ होला। म धेरै बोल्न चाहन्न, अरू वक्ताहरू पनि हुनुहुन्छ, यहाँहरूलाई भरे केही कुरोहरू छोडिएको छ भने क्वेसन एन्सर गर्नु सक्नुहुन्छ। हामी यहाँ डाइसमा बस्ने जो छौँ हामी तयारी छौँ। Thank you very much. Jai Gorkha Satyagraha, Jai Nepal.
सन् 1815 देखि 1947 सम्मको गोर्खा भर्तीको अलिखित 132 वर्ष लामो कालखण्ड बडो मैले एकछिन माफ गर्नुहोस् है, मेरो आफ्नो नभएर चाहिँ हाम्रो प्रमुख संयोजकजीको चाहिँ मैले बरो गरेको छु फोकस, त्यसले गर्दा फेरि पनि मैले सुरु गर्न चाहेँ। सन् 1815 देखि 1947 सम्मको गोर्खा भर्तीको अलिखित 132 वर्ष लामो कालखण्ड बडो दर्दनाक छ। यसको गहिराईमा जो पुग्छ उसको गला रसिन्छ। गोर्खा समुदायको अहिलेको गरिबी, अशिक्षा यही कालखण्डको उपज हो भन्दा अत्युक्ति नहोला। 9 नोभेम्बर 1947 को लिखित त्रिपक्षीय सन्धिलाई पनि प्रजातन्त्रको जननी बेलायतले आफ्नो सैन्यको अभिन्न अङ्ग सैनिकहरूको चरम श्रम शोषण र मूलभूत मानव अधिकारको हनन गराउनु 21औं शताब्दीको प्रजातान्त्रिक युगमा संसारकै लागि अन्याय, अमान्य कुरो हो। ब्रिटिस समकक्षी सरह एउटै हैसियतमा नराखिनु, समान तलब भत्ता पेन्सन दर्जा दिनबाट वञ्चित गराउनु त्रिपक्षीय सन्धिको मात्र उल्लङ्घन नभएर यो विभेद संयुक्त राष्ट्रसङ्घको बडापत्र 1 र दफा 3 बेलायतकै जातीय कानुन 1976 भियना सन्धि 2161 जस्ता अन्तर्राष्ट्रिय कानुनहरूको पनि उल्लङ्घन हो, जसले नेपालको राष्ट्रियता प्रतिष्ठान र सारा नेपालकै स्वाभिमानमा नराम्रो प्रभाव पारेको प्रष्ट छ। बडो दुःखको साथ भन्नुपर्दा दुईटै सरकारहरूले यो विषयलाई कहिल्यै पनि प्राथमिकतामा राखेर नेपालको सर्वोच्च अदालत लगायत संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति 22 मार्च 2018 को प्राविधिक समितिको प्रतिवेदनलाई समेत नेपाल सरकारले व्यवस्था गरेको अवस्था छ। स्वभावैले जो जसको झन्डामुनि रहेर काम गर्छ उसले त्यो देशको नागरिक सरहको पाउँदरहरू प्राप्त गर्नु विश्वव्यापी मान्यता हो। एउटै सेवाको लागि अर्को रङ्ग भएको जातिलाई अर्कै विभेदित मापदण्ड लागू गराइनु एउटा स्वतन्त्र राष्ट्रको आत्मसम्मान भएको कुनै पनि नागरिकलाई सह्य हुँदैन। त्यसैले गर्दा ब्रिटिस गोर्खा भूपुहरू विगत 33 वर्षदेखि समानता, मानव अधिकार, राष्ट्रियता आदिको मुद्दा लिएर सङ्घर्षरत छन्। दुई दुई पटकको आमरण अनसनपछि गरिसक्दा पनि पेन्सनको मुख्य मागमा ब्रिटिस सरकार आलटाल गरिरहेको छ। यसबारे नेपाल सरकार उसको अघि निरीह रहेको, उसको हटिपनाको अगाडि मूकदर्शक भएर बसेको छ। गोर्खा सैनिकका प्रतिनिधि र दुवै राष्ट्रका वार्ता प्रतिनिधिहरूको बीचमा छैटौँ चरणको वार्ता पार गरिसक्दा पनि ब्रिटिस पक्षका प्रतिनिधिहरू मुख्यतया वार्ताको नेतृत्वकर्ता रक्षा राज्यमन्त्री एन्ड्रु मोरिसन गोर्खाहरूको मुख्य माग पेन्सनको समान मामलामा बिल्कुलै नकारात्मक देखिएका छन्। 33 वर्ष अगाडि यो अभियान चलाउनु भूपू गोर्खा सैनिकहरूको फेरि पनि 33 वर्ष अगाडि यो अभियान चलाउँदा भूपू गोर्खा सैनिकहरूको सङ्ख्या 33,000 हाराहारीमा थियो, जुन अहिले घटेर 16,000मा झरिसकेको अवस्था छ र यो दिनानुदिन घट्दो क्रममा नै छ। सार्क राष्ट्रहरूको भूराजनीतिमा दक्षिण एसियाका 8 राष्ट्रहरूमध्ये नेपाल मात्र एउटा देश हो जसले दोस्रो राष्ट्रको फौजको लागि आफ्नो युवाहरू भर्ती गर्न स्वीकृति दिइरहेको र दिँदै आएको अवस्था हो। आफ्नो युवाहरू अर्को देशको स्वार्थपूर्ति गराउनु अहिलेको परिप्रेक्ष्यमा असुहाउँदिलो अवस्था हो। यो गलत छ। अर्थोपार्जनको लागि श्रम बेच्न स्वाभाविक छ, तर त्यसको लागि शोषित, पीडित, अपहेलित युद्धको जोखिमपूर्ण मोलेर स्वाभिमान बेच्नु कुनै पनि इज्जतिलो नागरिकलाई सह्य हुँदैन। बेलायतले नेपालको कुनै स्वीकृति नलिई नेपालको मित्र राष्ट्रहरू जस्तै Malaysia, Brunei, Singapore, Falkland, Kosovo, Afghanistan आदि देशहरूको लडाइँमा या तिनीहरूको आन्तरिक मामलामा गोर्खा सैनिकहरूलाई प्रयोग गरेर गोर्खा सैनिकहरूलाई समावेश गराउनु त्रिपक्षीय सम्झौताको ठाडो उल्लङ्घन हो। नेपाली गोर्खा सैनिकहरूलाई बेलायती आवासीय भिसाको प्रपञ्च रचेर प्राय जसोलाई बेलायती नागरिकता लिन उत्प्रेरित गराउनु त्रिपक्षीय सम्झौताको सेवा अवधिभरि नेपाली नागरिक नै रहनुपर्ने व्यवस्था माथिको अर्को घिनलाग्दो प्रहार हो। अर्को घृणित कार्य बेलायती सैनिक सरह युद्धमा भाग लिने नेपालीहरूप्रति गरिएको भेदभाव कुनै पनि सन्धि सम्झौताको मात्र होइन, मानव अधिकारको सर्वव्यापी सिद्धान्त र प्राकृतिक न्यायको सिद्धान्तको समेत प्रतिकूलता हो। बेलायतले अपनाउँदै आएको उसको हेपापनको पराकाष्ठ अब कुनै हालतमा पनि सही हुँदैन, किनकि यो सिर्फ गोर्खा सैनिकहरूको विरुद्धमा मात्र सीमित नरहेर सम्पूर्ण नेपाली जनता र सार्वभौम सम्पन्न राष्ट्र नेपालकै अहितमा छ। त्यसैले यो मुद्दा नेपालको राष्ट्रिय सरोकारको मुद्दा भइसकेको अवस्था छ। यी कुराहरूलाई मध्यनजर गर्दै पछिल्लो वर्षहरूमा कम्युनिस्टहरूले मात्र नभएर अन्य प्रजातान्त्रिक विचार समूहको पनि आफ्नो चुनावी घोषणा पत्रमा भर्तीलाई निरन्तरता दिनु हुँदैन। यदि दिनु नै परे यो सन्धिको परिमार्जन र पुनरावलोकनको विकल्प छैन। जुन सन्दर्भमा सन्धि भएको थियो त्यसलाई लागू गरिएन, जुन असाध्यै विभेदकारी छ भनेर प्रष्टसँग भनेका छन्, लेखेका छन्। यो सन्धिका कुराहरू, धाराहरू एकदमै असान्दर्भिक र आपत्तिजनक छ, जुन बदलिँदो सन्दर्भमा यो एउटा पाकिसकेका पिलो सरह भएको छ। यसैले गर्दा यसको पुनरावलोकन अत्यावश्यक छ। कम्युनिस्टहरूकै भाषामा भन्ने हो भने गोर्खा रेजिमेन्टहरू अङ्ग्रेज साम्राज्यवादकालीन र नेपाली सामन्ती राणाकालीन सम्झौताको निरन्तरता भएकोले तत्कालीन समयमा पैसा र चाकरीको लागि युवाहरूलाई अर्काको देशको लागि लड्न पठाउने चलन 21औं शताब्दीमा पनि सार्वभौम नेपाल देशको लागि लज्जास्पद र अपाच्य भएकोले खारेज नै नगरे पनि स्थगन हुनुपर्दछ। पक्कै पनि पराधीनताको चोरोको रूपमा रहेको गोर्खा भर्ती सुगौली सन्धिले थोपारेको 200 वर्षदेखि चलिआएको उपनिवेश कालको एउटा निरीह उदाहरणको रूपमा रहेको छ। पराधीनकै पनि पराकाष्ठ पुगिसकेको छ। बेलायती सेनामा नेपाली जनजाति युवाहरूलाई भर्तीको नाममा पठाउने चलनको अन्त्य गर्नु नै नेपाली स्वाभिमानको विकास गर्ने एउटा ठुलो अभिष्ट हो। विप्रेषणकै खाँचो टार्ने नै हो भने अन्य रोजगारीको लागि ठुला प्राविधिक क्षमताका आफ्नै बौद्धिक उन्नतिको साथ विदेशी जागिर खान सक्ने धेरै आयामहरू छन्। यो प्रश्न छ कि राष्ट्रियता अवश्य नै रोजगारीभन्दा ठुलो कुरो हो। रोजगारीको नाममा राष्ट्रियताको अलि चढाउनु ठिक हुँदैन, बलि चढाउनु ठिक हुँदैन। बेलायतलाई नेपालले गरेको पटक पटकको अनुरोधलाई व्यवस्था गरेकोले नेपालले एकतर्फी रूपमा भए पनि यो भर्ती प्रथाको परिमार्जन गर्न ढिलो भइसकेको प्रष्ट छ। तुलनात्मक रूपमा हेर्दा भारतको अग्निपथ भर्ती योजनाभन्दा बेलायतको गोर्खा भर्ती प्रक्रिया अन्तर्गत गोर्खा सैनिकहरूलाई गरिएको विभेदित व्यवहार सयौं गुणा नराम्रो छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक समानता, मानवता, राष्ट्रियता सम्बन्धी आदि कुरोहरूको वर्णन गरेर साध्य छैन। ब्रिटेनले गोर्खा सैनिकमाथि गरेको दासत्व व्यवहार सम्भवत मानव इतिहासमै घृणित छ। अत नेपाल सरकारले भारतलाई दिँदै गरेको भर्ती प्रथालाई जसरी स्थगन गरेको छ, त्यसरी नै ब्रिटिसलाई दिँदै आएको भर्ती प्रथालाई यथाशीघ्र रोकिनु पर्दछ भन्ने गोर्खाहरूको ठम्याइ छ। ब्रिटिस सरकारले नेपालीहरूलाई माया दयाले रोजगारी दिनका लागि नेपाली युवाहरूलाई उसको सैन्य सेवामा लिएको कदापि होइन। उसलाई गोर्खाहरूको महत्त्व र आवश्यकता पहिला जति थियो अहिले पनि त्यति नै छ। राणा शासनबाट राजतन्त्र, राजतन्त्रबाट गणतन्त्र, एकात्मकबाट सङ्घीयतामा गइसकेको अवस्थामा नेपालको राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएको यस्तो संवेदनशील विषयमा ब्रिटिस पक्षबाट आलटाल र हेप्ने कामलाई जारी राख्ने काम भएकोले हुँदै गरेको भर्ती प्रक्रियालाई तत्कालै स्थगन गरेर अन्तर्राष्ट्रिय निकायहरूमा जाने र 76 वर्षभन्दा लामो त्रिपक्षीय सम्झौतालाई एकतर्फी रूपमा भए पनि तोड्नु आवश्यक देखिएकोले गोर्खा सैनिकहरू नेपालको सर्वोच्च अदालतमा ब्रिटिस गोर्खा भर्ती स्थगनार्थ मुद्दा दर्ता गर्न बाध्य भएका छन्। भूपू ब्रिटिस गोर्खाहरूमाथि भएको विभेदको अन्त्य गरी जबसम्म उहाँहरूको त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन र अन्य मागहरूको सम्बोधन हुँदैन र 1947 को त्रिपक्षीय सन्धिलाई समय सापेक्षित परिमार्जन हुँदैन, तबसम्म प्रचलनमा भइरहेको ब्रिटिस सेनाको लागि गरिने भर्ती प्रथा रिक्रुटिङ स्थगन वा रोकिनु पर्दछ भनी गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले नेपालको सर्वोच्च अदालतमा रिट निवेदन गर्न बाध्य भएको छ। यो रिट निवेदन गोर्खा समुदायको हितका लागि मात्र नभएर समग्रमा नेपाल र नेपालीको स्वाभिमान, प्रतिष्ठा र समानताको महत्त्वपूर्ण विषय भएकाले सम्मानित अदालतको सही न्याय दिनुहुनेछ, सम्मानित अदालतले सही न्याय दिनुहुनेछ भन्ने अपेक्षाको बेहोरा यो विज्ञप्ति मार्फत निवेदन गराइन्छ। निवेदनकर्ता गोर्खा सत्याग्रह नेपाल, संयोजक भीम तावा लिम्बू, संयोजक।
कुरा भनेको चाहिँ एउटा सम्झौता, एउटा ब्रिटिस गोर्खा हामी जस्तो मान्छेले विश्वास गरिहाल्ने, कसैले के भन्यो भने हो भनेर पछाडि लागिहाल्ने, भागिहाल्ने। लेडिस भएदेखि कति पहिला गइन्थ्यो होला हौ, यसो विचार गर्छु म। त्यो दुई, अनि सरी है फेरि तपाईँहरूलाई उ त नहोस्। अर्को हाम्रो इन्टरनल कन्फ्लिक्ट अलिकति क्या, हाम्रो छवटा संस्था छ नि, त्यसमा कन्फ्लिक्ट। पहिला भनेको चाहिँ सम्झौता, यो सम्झौता भनेको चाहिँ 9 नोभेम्बर 1947 को कुरा हो। 76 वर्ष भइसक्यो, 76 वर्ष। त्यो सम्झौता गर्ने बित्तिकै ब्रिटिसले त्यसलाई चाहिँ सिज गरेको छ, त्यो उसले लुकाएको छ, डिस्ट्रोय गरेकै भन्दा नि हुन्छ। ऊ त्यो मुताबिक चलेको छैन। उसले मनोमानी ढङ्गले, मनोमानी भनौँ यसको डिस्क्रिसनमा चलेको छ। किन त त्यसरी चलेको भन्दाखेरि यो देश सेमी कोलोनियल, यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन। किनभने त्यही डकुमेन्ट बोल्छ नि, तपाईँहरू सोध्नु सक्नुहुन्छ। यो सेमी कोलोनियल कन्ट्री हो हाम्रो। यो इन्डिया र ब्रिटिसले जे भन्यो त्यही मान्ने। कारण यही छ, यही सन्धि भनौँ, सम्झौता भनौँ, यो दुई पक्ष गर्नुपर्छ नि सरकारले, दुई पक्ष बाइलेटरल गर्नुपर्छ। त्यो गरेन, गर्नु माग्नुहुन्न, गर्दैनन् अझै पनि। त्यसले गर्दाखेरि यो हाम्रो मुद्दा विक भएको छ। त्यो दुई पक्ष सन्धि नगर्दाखेरि, सरकार नबोल्दाखेरि हामीलाई हेपा प्रवृत्ति लगाइदिएको छ, हामीलाई चाहिँ दास बनाएको छ ब्रिटिसले। नेपाल सरकारले हामीलाई बेचेको छ, नेपाल सरकारले हामीलाई भेडा बाख्रा बनाएको छ। ब्रिटिसले किनेर जताततै बेचेर ब्रुनैमा, सिङ्गापुरमा बेचेकै भनौँ, त्यो गरेर पैसा कमाइरहेको छ। अरबौँ खरबौँ खरबौँ कति कमाएको छ, 14-15 अर्ब त वार्षिक ल्याएर दिन्छ यहाँ।
सलामी रकम भन्छ, सबैले दिइसकेको छ, त्यसको लेखाजोखा हुँदैन, गोजीमा राखेर चलाउने हो, त्यो पक्का हो। त्यो तपाईँहरू चाहिँ नि पक्का डकुमेन्ट साथ त्यत्तिकै हावामा बोलेको छैनौँ हामी, हो। त्यो एउटा हाम्रो चाहिँ नि अहिलेसम्म 33 वर्ष भयो हामीले लडेको, सरकारले पनि सुन्दैन, ब्रिटिसले पनि सुन्दैन। सरकारले त सुन्नु पऱ्यो नि, सरकार हामी त जनता हो नि होइन, हामी रैती बनाएको हो कि के बनाएको हो कि हामीलाई बेचेको छ, हाम्रो कुरा सुन्दैन। सम्झौता हुनुपर्छ कि पर्दैन? बाहिर त्यहाँ काम गर्नु जाँदाखेरि पनि त एमओयु गर्दैन, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त गरेको हुन्छ नि त, त्यो पनि छैन। त्यत्तिकै हजुरहरू चाहिँ अब यो पत्रकार के अरे चौथो अङ्ग राष्ट्रको, प्लिज सोध्नु पर्यो यो सरकार कसरी चाहिँ यहाँ भर्ती गर्दैछ, इन्डियालाई दिने, ब्रिटिसलाई दिने, भेडा बाख्रा जस्तो ढुङ्गा बोकाएर चाहिँ डोको बोकाएर कुदाइराखेछ, यो कसरी हुँदैछ सरकार? Let's see black and white letter भनेर तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ होला, किनभने तपाईँहरू चाहिँ नि चौथो अङ्ग हो नि त भन्ने मेरो जिज्ञासा त्यो हो। अर्को कुरो, हाम्रो 6वटा सङ्गठन छ, इन्टरनल कन्फ्लिक्ट छ, किनभनेदेखि त्यहाँनिर ब्रिटिसको स्पाईहरू पनि छन्, मेजरहरू छन् क्या, त्यो इन्डियन डोमिसाइल हो, उतै दार्जिलिङतिरदेखि भर्ती भएको, अलिकति नेपाली जस्तो पनि छन् तर इन्डियन डोमिसाइल हुन्। अनि कुरा चाहिँ उता एमओडीलाई पुऱ्याउने, के के कुरा गर्यो उता यसो गर्दैछ गोर्खालीले, यो भन्दैछ भनेर, अनि त्यहाँ मुद्दा कमजोर बनाइहालिदिने हो, त्यो छ पक्का डेफिनेट हो त्यो, त्यसले गर्दा पनि हो एउटा। अर्को त्यही हो, तिनवटा कुरा गरेँ मैले, तिनवटा कुरा गरेँ। एउटा चाहिँ त्यो सन्धि पुनरावलोकन गर्नु नमाग्ने सरकार, किन नमागेको भन्नुहुन्छ होला फेरि, त्यो पैसा आउँदैछ क्या, त्यो भिखारीलाई पैसा आउँदैछ, त्यो पैसा बचाउनु पर्यो नि, अनि बोल्दैन, भिखारी बोल्दैन रहेछ पैसा पाएपछि। अब जनता जेसुकै होस्, भेडा होस् बाख्रा मरोस् कि जेसुकै गरोस्, गरेकै छैन। अनि त्यसले गर्दाखेरि अब यसलाई कसरी चाहिँ गर्ने, कसरी गर्ने? अब मुद्दा गरेको नि तपाईँहरूको मुद्दा, तपाईँको चाहिँ नि यहाँनिर अघि नै धेरै भयो, मुद्दाहरू पनि व्यवस्था गरिदिन्छ सरकारले, माथि चाहिँ नि सर्वोच्चले दिएको निर्देशनात्मक अब त्यो कुराहरू सल्लाह जे दिए तापनि उहाँले व्यवस्था गरिदिनुहुन्छ है, गरेको छ। अनि चाहिँ नि अब चाहिँ व्यवस्थापिका सांसदभित्रैबाट चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध समितिहरूले दिएको कागजहरू 2-3 पटक कति भइसक्यो हामीले गरेको, त्यस्ता मुला गर्नै त्यो पनि याद छैन। केही नभएपछि हाम्रो केही लागेको छैन। हामीले चाहिँ दह्रोसँगले प्रदर्शन फिजिकल त्यो ऊहरू गर्नुपर्ने चाहिँ अलिक सकिएको छैन। हामी फेरि इमान्दारी पऱ्यौँ, ढुङ्गामुढा गर्ने काटमार गर्नेतिर हुँदैन हाम्रो, पक्का हुन्छ होला भन्ने इमान्दारी सोझो ऊको तरिकाले गयो, हुँदै हुँदैन, पटक्कै हुँदैन। अनि त्यसले गर्दाखेरि भएको छैन। अब अहिले चाहिँ नि हाम्रो अब चाहिँ नि यहाँ सर्वोच्चमा मुद्दा लाउने भनेको चाहिँ भर्ती बन्द गर्नुको लागि। अब त्यो भर्ती बन्द पनि चाहिँ नि अब उही भन्ला, व्यवस्थापिका र चाहिँ नि कार्यपालिकाको कसले गर्ने हो, यो सरकारको कुरा हो, तिमीहरूको यो यहाँ चल्दैन भन्नु बेर लाउँदैन। अब हामीले चाहिँ प्रदर्शन गर्नु सक्दैनौँ, तर के हुन्छ त्यो कुरा पनि अब कानुन, यहाँ कानुनको चाहिँ नि उहाँहरू हुन्, अब त्यसलाई चाहिँ कसरी चाहिँ सरकारलाई चाहिँ सुन्ने बनाउने हो। Government is very mute, it doesn't want to listen होइन। हामीलाई चाहिँ आइसोलेट गरेको छ, डिस्कार्ड गरेको छ। हामी जनता हौँ कि भेडा बाख्रा हौँ? हामीले चाहिँ यति वर्ष भइसक्यो, धेरै दुःख पाइसक्यौँ र यहाँ हामी यो जति छौँ हाम्रो उसले आफ्नै ऊबाट चाहिँ लडिराखेका छौँ, हाम्रै पैसा उ गरिराखेको छौँ। सरकार टु सरकारको, गभर्मेन्ट टु गभर्मेन्टको हो, यो राष्ट्रियता मुद्दा हो भन्छन्, तर पैसा चाहिँ हामीले नै आफैले निकालेर लड्नुपर्ने, सरकार नबोल्ने। त्यसले गर्दाखेरि जति पनि यहाँ हामीले काम गरिराखेका छौँ, यहाँ आफै भोलन्टियर हो, हामी स्वयंसेवक भोलन्टियर भएर गरिराखेका छौँ। अनि हाम्रो युवराज सरले पनि भन्नुहुन्छ सधैँ हामी म भोलन्टियर भनेर भोलन्टियर पनि गरिदिनु भएको छ। अनि अहिले पनि आज यसरी चाहिँ मद्दत गरिराख्नु भएको छ। अब धेरै नै हुन्छ होला, अन्तर्राष्ट्रियमा पनि लगिन्छ होला र अब के हुन्छ अगाडि बढ्दै गइन्छ। र विशेष गरी चाहिँ अब लन्डनमा चाहिँ हुने जुलाई 1 को प्रदर्शनमा चाहिँ नि स्ट्रङली हामीले भर्नरेबल पोइन्ट हामीले छलफल गरिरहेका छौँ, निचोड त्यसको विश्लेषण गरिराखेका छौँ, त्यसलाई कहाँनिर चाहिँ नि ठुङ्दाखेरि ढल्ने हो, अब त्यो हेरेर हामी त्यहाँ चाहिँ कन्टिन्यू निरन्तर गरेर सरकारलाई सुन्ने बनाउने हाम्रो चाहिँ नि त्यहाँ उ गर्दैछौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ।